Hello and welcome to my channel. आज चाहिँ यो भिडियोमा मैले ब्रेसेसको बारेमा केही एक्सप्लेन गर्न गइरहेको छु। नयाँ जो कोहीले पनि ब्रेसेस लाउन इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो हेल्पफुल हुनसक्छ। ब्रेसेस कसरी स्टार्ट गर्ने, सुरुमा के गर्ने भन्ने कुरा चाहिँ कन्फ्युज हुन्छ धेरै मान्छेहरूमा। र यदि तपाईँलाई चाहिँ नि ब्रेसेसमा इन्ट्रेस्ट छ, लगाउन चाहनुहुन्छ, दाँत बनाउन चाहनुहुन्छ भने के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ त भनेर चाहिँ म तपाईँहरूलाई आज यो भिडियोमा भन्ने छु। र भिडियो स्टार्ट गरौँ है त। स्पेसल्ली अब नेपालमा ब्रेसेस लाउने भनेको हामीले मेटल ब्रेसेसै हो। मेटल ब्रेसेस भनेको चाहिँ झ्याप्पै देखिन्छ, मेटल कलर हुन्छ। र त्यो ब्रेसेस लाउने चाहिँ लगभग नेपालभरि सिटीहरूमा चाहिँ एभाइलेबलै हुन्छ त्यो ब्रेसेस चाहिँ। अब हामीले चाहिँ राम्रो अर्थोडोन्टिक, पहिला सुरुमा चाहिँ राम्रो अर्थोडोन्टिक सेलेक्ट गर्नु पर्यो। नम्बर वानमा राम्रो अर्थोडोन्टिक सेलेक्ट कसरी गर्ने त, क्वालिटिज के के हो त राम्रो अर्थोडोन्टिकको भन्ने कुराहरू हुन्छ होइन। तपाईँ अर्थोडोन्टिक सुरुमा चाहिँ अर्थोडोन्टिकमा भिजिट गर्नुहोस्। अर्थोडोन्टिकमा भिजिट गरिसकेपछि त्यहाँ काउन्सिलिङ गराउनुहुन्छ। काउन्सिलिङ गराइसकेपछि थाहा हुन्छ के के गर्ने के के नगर्ने भनेर। पहिलो कुरा के हुन्छ भन्दाखेरि तपाईँले भिजिट गरेको डेन्टिस्ट रियलमा अर्थोडोन्टिक हो कि होइन भन्ने कुरा चाहिँ स्योर गर्न जरुरी हुन्छ। किनकि अहिले नेपालमा धेरै नै अर्थोडोन्टिकहरू धेरै नै छन् र डेन्टिस्टहरू धेरै छन्, त्यही भएर हामीलाई चाहिँ छुट्याउन गाह्रो हुन्छ होइन, को रियल हो को होइन भनेर। किनकि सबै डेन्टिस्टले चाहिँ अर्थोडोन्टिकको काम पनि हल्का फुल्का गरिरहेको हुन्छ, तर हामीलाई स्पेसलिस्ट चाहिन्छ राम्रो गर्नको लागि र स्पेसलिस्ट सेलेक्ट गर्नु होला सबैभन्दा पहिला। र दोस्रो नम्बरमा हुन्छ क्लिनिङ गर्नु पर्यो दाँतको होइन। राम्रोसँग क्लिनिङ गरेर क्याभिटी छ कि छैन त्यो कुराहरू स्योर गरेर गर्दा राम्रो हुन्छ होइन। क्लिनिङ गऱ्यो भने चाहिँ दाँतको मुभमेन्ट पनि अलिकति फास्ट हुन्छ अनि क्लिनिङ गर्नु पर्यो। सेकेन्ड नम्बर छ क्लिनिङ र डेन्टल हाइजिन पर्छ सेकेन्ड नम्बरमा। अब थर्ड नम्बरमा जाऊँ। थर्ड नम्बरमा सेलेक्ट गर्दाखेरि कम्युनिकेसन डेन्टिस्टसँग कस्तो छ त तपाईँको अर्थोडोन्टिकसँगको कम्युनिकेसन। तपाईँ जानुभयो, गइसकेपछि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्योमा के हुन्छ भन्दा कम्युनिकेसन हुन्छ। अब तपाईँ जानु बित्तिकै के के कुराहरू चाहिँ डाउट हुन्छ त्यो कुराहरू सोध्नु होला। जस्तै कस्टको बारेमा सोध्नु होला सुरुमा, कस्ट कति पर्छ त भनेर सोध्नु होला। त्यसपछि के के कुराहरू चाहिँ अप्लायन्सहरूको कुराहरू हुन्छ होइन, के के कुराहरू युज हुन्छ, त्यस्तै कति टाइम लाग्छ फिनिस हुँदाखेरि, यो सबै कुराहरू ध्यान दिएर अनि कस्तो रिजल्ट आउँछ त्यो कुराहरू सबै कुरा ध्यान दिएर गर्नु होला। किनकि कम्युनिकेसन नहुँदाखेरि बिचमा गएर तपाईँलाई आफूलाई चाहिँ झ्याउ हुन सक्छ बिचमा। सुरुमै त्यसलाई स्योर गरेको राम्रो हुन्छ होइन। टोटल कस्ट के हुन्छ भन्दाखेरि टोटल कस्ट इस्टिमेटेड कस्ट भन्छ उनीहरूले, 2 इयर्स टाइम दिन्छ, धेरै जस्तो केसमा 2 इयर्स टाइम हुन्छ अनि इस्टिमेटेड कस्ट हुन्छ। तर त्योभन्दा बाहेकको एक्स्ट्रा कस्टहरू पनि आइरहेको हुन्छ, जस्तै एक्सरे गर भन्छ बेला बेलामा होइन। त्यस्तै एक्सरे पछि अरू कुराहरू पनि हुन्छन्, अप्लायन्सेसको कुराहरू आउँछ बिचमा चाहिँ। ट्रिटमेन्ट गर्दै जाँदाखेरि ल तिम्रो त यस्तो भएछ, अब हामीले तिम्रो चाहिँ दाँतमा यस्तो कुराहरू हाल्न पर्यो, अब हामीलाई यो एक्स्ट्रा यो स्पेसल कुराहरू चाहियो, यसको लागि एक्स्ट्रा कस्ट चाहिन्छ भन्न सक्छ होइन। त्यो बेलामा कस्टहरू त्यसरी त्यसरी बढ्दै जान्छ होइन। त्यो कुराहरूमा चाहिँ कम्युनिकेसनमा चाहिँ नि विशेष ध्यान दिनुपर्ने हुन्छ। सुरुमै आफ्नो डाउटहरू क्लियर गरेर स्टार्ट गर्दाखेरि राम्रो हुन्छ, पछि चाहिँ अलिकति झ्याउ हुन्छ, बिचमा तपाईँलाई सेटिस्फाई नहुन पनि सक्छ। तपाईँको दाँत होइन, तपाईँको फेस अनुसारको स्ट्रक्चर अनुसारको तपाईँलाई कस्तो ट्रिटमेन्ट गर्दा ठिक होला होइन, त्यो सबैले सबै पहिला सुरु चाहिँ आफ्नो दिमागमा राखेर जाँदाखेरि बेस्ट हुन्छ। र सुरुमा कस्ट, टाइम योहरू चाहिँ सबै सुरुमा एक्स्ट्रा कस्ट लाग्छ कि लाग्दैन होइन, हिडन कस्टहरू हुँदैन होला, त्यो हुन्छ कि हुँदैन होइन, त्यो कुराहरू चाहिँ ध्यान दिएर एकदमै कम्युनिकेसनमा चाहिँ एकदमै राम्रो गर्नु। किनकि राम्रो डेन्टिस्टसँग चाहिँ रेगुलर कम्युनिकेसन भयो भने अलिकति भिजिट गर्दा पनि मजा आउँछ होइन। कोही कोही के हुन्छ भन्दाखेरि कुरा नि नसुनिदिने होइन, आफूलाई चाहिँ त्यो गर्न मन लागेको छैन अथवा चाहिँ आफूलाई गाह्रो भइरहेको छ त्यही पनि नसुनिदिने, एकोहोरो गरिदिने, अनि एकदमै धेरै पेसेन्टहरू हेरेको हुन्छ उनीहरूले, अनि त्यो अलिकति केयरलेस हुन्छ कोही चाहिँ होइन, प्रब्लमहरू राम्रोसँग एड्रेस गरिदिन्न होइन। त्यस्तो भन्दा चाहिँ अलि राम्रो कम्युनिकेसन भएको अर्थोडोन्टिक चाहिँ सेलेक्ट गर्दा बेस्ट हुन्छ। अब फोर फोर्थ नम्बरमा पर्छ, तपाईँ अर्थोडोन्टिक भिजिट गर्नुभन्दा सुरुमा तपाईँले आफ्नो घरमा ऐनामा हेरेर, ओके, मेरो अनुहार यस्तो छ, मेरो दाँत यस्तो छ होइन, मेरो यो बिग्रेको हो, मलाई चाहिँ यो कुरा चाहिँ बनाउन मन छ। कस्तो हुन्छ भन्दाखेरि कसैको चाहिँ एउटा दाँत बिग्रेको हुन्छ, त्यसले अलिकति नराम्रो देखाइरहेको हुन्छ, कसैको ओभरबाइट हुन्छ, कसैको अन्डरबाइट हुन्छ होइन। अब त्यस्तो त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट केसहरू हुन्छ होइन। कसैलाई चाहिँ एउटा मात्रै दाँत बनाउन पाए चाहिँ अरू सबै मिलेको हुन्छ, एउटा मात्रै बिग्रेको अथवा एउटा सिम्पल बिग्रेको कारणले गर्दाखेरि दाँत बनाउन खोज्दै हुनुहुन्छ धेरै जस्तो होइन, कति मान्छेहरू त्यस्तो पनि हुन्छन्। अब त्यस्तोमा चाहिँ आफ्नो माइन्ड मेकअप पहिले सुरु गर्ने, घरमा ऐना हेर्ने, अर्थोडोन्टिक भिजिट गर्नुभन्दा पहिला सुरुमा आफ्नो डिसिजन आफै लिने, ओके, मेरो दाँत यो बिग्रेको हो, म चाहिँ यो दाँतलाई चाहिँ बनाउन चाहन्छु अथवा चाहिँ मेरो यो हो प्रब्लम, मैले योलाई सल्भ गर्न चाहन्छु भनेर सुरुमै आफूले चाहिँ आफ्नो चाहिँ डिसिजन लिने। त्यसपछि उहाँ गएपछि उनीहरूको डिसिजन सुन्ने होइन। यदि उनीहरूको डिसिजन र आफ्नो डिसिजन म्याचिङ छ होइन, उनीहरूको र आफ्नो डिसिजन म्याचिङ छ भने चाहिँ ओके, त्यो चाहिँ एकदमै के हुन्छ भन्दाखेरि गर्दाखेरि रिजल्ट पनि राम्रो आउँछ, सेटिस्फ्याक्सन पनि मिल्छ। तर कति केसमा के हुन्छ, एउटा सानो दाँतको अथवा सानो ग्यापको होइन, त्यो कुराले गर्दाखेरि त्यो 2 इयर्स अनि त्यो कस्ट होइन, त्यो सबै अलिकति अन्नेसेसरी जस्तो देखिन्छ क्या। सानो हल्का मिस्टेकले गर्दाखेरि सिधै अर्थोडोन्टिक ट्रिटमेन्ट, ब्रेसेस ट्रीटमेन्ट select गर्दा चाहिँ अलिकति ठिक हुँदैन, किनकि कसैको चाहिँ के हुन्छ, सानो ग्याप हुन्छ होइन, नराम्रो त देखाएको हुन्छ होइन, तर ग्याप सानो हुन्छ। त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यस्तो ब्रेसेस नलाइकन पनि अरू अरू कुराहरू हुन्छ होइन, अलाइनर्सहरू, अरू कुराहरूले चाहिँ त्यसलाई ठिक गर्न सकिन्छ होइन, कस्ट पनि थोरै आउँछ, त्यसरी गर्दाखेरि राम्रो हुन्छ होइन। त्यही भएर आफ्नो डिसिजन चाहिँ पहिल्यै लिएको राम्रो। पछि सुनिसकेपछि लियो भने चाहिँ त्यो अलिकति के हुन्छ, उनीहरूकोतिर मात्रै हुन्छ बढी होइन। त्यो पहिले आफ्नोबाट पनि डिसिजन लिएको राम्रो हुन्छ। अनि अर्को नम्बर छ, 5 नम्बरमा छ, अर्थोडोन्टिक सेलेक्ट गर्दाखेरि नजिकको अर्थोडोन्टिक सेलेक्ट गर्ने। सेलेक्ट नजिकको किन गर्ने भन्दाखेरि धेरै जस्तो चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्टहरू हुन्छ होइन, प्रायः जस्तो स्टुडेन्टै हुन्छ। अनि उनीहरूको के हुन्छ, भिजिट गर्दाखेरि पनि नजिकको भयो भने सजिलो हुन्छ, जान आउन अपोइन्टमेन्ट फलोअपहरूको लागि पनि एकदमै सजिलो हुन्छ। अनि अर्को कुरा के हुन्छ भनेपछि टाढा भयो भने अब जस्तै अहिले कोभिड-19को टाइममा अब मेरो पनि अपोइन्टमेन्ट म जानै पाएको छैन टाढा भएर, अनि कोरोना भाइरसले गर्दाखेरि अब डर हुन्छ होइन, जाने कुरा नि अलिक भएन। त्यही भएर यो ट्रिटमेन्ट एकदमै उस हुन्छ, अब ढिला हुन्छ होइन। त्यही भएर चाहिँ नजिकको चाहिँ सेलेक्ट गर्दाखेरि बेस्ट हुन्छ। यति थियो मेरो अहिलेसम्मको एक्सपिरियन्सले ब्रेसेस जर्नी स्टार्ट गर्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू। यदि तपाईँहरूलाई अझै पनि अझै कति मान्छेहरूलाई अझ एक्स्ट्रा केही जान्नु छ भने तपाईँले चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ। म चाहिँ त्यसको चाहिँ सकेसम्म एड्रेस गर्न कोसिस गर्छु। त्यही नै छ। यो चाहिँ ब्रेसेस जर्नी स्टार्ट हुनुभन्दा पहिला आफूले कसरी चाहिँ ट्रिटमेन्ट स्टार्ट गर्ने त भन्ने कुराहरू हो, ताकि तपाईँको लङ पिरियड हुन्छ होइन। अब ब्रेसेस जर्नी अब 2 इयर्स हुन्छ होइन, अब 2 इयर्सदेखि म्याक्सिमम् 3-4 इयर्स पनि हुन्छ। त्यो टाइमसम्म तपाईँले स्मुथली जानको लागि चाहिँ यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनकि तपाईँ विकली मन्थली फलोअपमा जाँदाखेरि यो कुरा ध्यान नदिकन तपाईँले अर्थोडोन्टिक सेलेक्ट गर्नुभयो भने 2 इयर्स 3 इयर्समा तपाईँलाई चाहिँ एकदमै बोरिङ फिल हुन्छ, त्यहाँ जानै मन लाग्दैन, एकदमै त्यो एकदमै नराम्रो नेगेटिभ भाइब्स आउँछ क्या, त्यहाँ जाँदै झ्याउ लाउँछ होइन। त्यो ट्रिटमेन्ट निड स्लो हुन्छ, भनेको पनि सुन्दैन अर्थोडोन्टिकले, आफूलाई मन नपरेको कुराहरू भइरहेको छ होइन, त्यो कुराहरू हुन्छ। सो यो कुराहरूलाई, मैले भनेको कुराहरूलाई एड्रेस गरेर तपाईँले अर्थोडोन्टिक चाहिँ राम्रो सेलेक्ट गर्न सक्नुहुन्छ र आफ्नो ब्रेसेस जर्नी स्मुथ बनाउन सक्नुहुन्छ। Thank you.